अनि खालि ब्लेम लगाउने सरकारलाई। के गर्ने भन्दा सुसाइड भयो अरे कसले जानु पर्यो? प्रेमसिंह तामाङले जानुपर्छ। What nonsense, यस्तो त हुँदैन, हुँदैन। ब्लेमिङ, एक्चुअली ब्लेम लगाउनुहोस्, हामीले गर्दा कोही सुसाइड गर्दैछ भने त्यसको रेस्पोन्सिबिलिटी म लिन्छु। तर ग्याम्बलिङ गर्छ होइन, ओभरनाइट बस्छ, त्यहाँदेखि त्यसको एक्सिडेन्टल डेथ हुन्छ, त्यसको रेस्पोन्सिबिलिटी लिनुको लागि त म आएको छु। गर्नुहुन्छ, म पनि उहाँसँग, उहाँको नानी एकजना अहिले भर्खरै लेडी एउटा सानो नानीले एउटा जब पाएर जानुभएको छ है। हामीले उहाँले हेल्प गर्नुहुन्छ। यो अहिले अब गभर्मेन्टले के भन्दैछ, चिफ मिनिस्टरले के भन्नुहुँदैछ, लास्ट इयर नै उहाँको जसलाल एकाडेमीको 2 करोड पैसा ल्याप्स भएर गएको छ। चिफ मिनिस्टरले भन्छ why lapse, पैसा किन ल्याप्स भयो, किन ल्याप्स भयो भने डिपिआर टाइमली बनाएको छैन, ल्यान्ड ट्रान्सफरहरू भएको छैन। स्पोर्ट्सलाई त हामी इन्डस्ट्री मानेको छौँ अहिले, हामी यसलाई इन्डस्ट्री बनाउन चाहन्छौँ, किनभने हिल्समा अरू फ्याक्ट्रिजहरू हुँदैन। यसलाई हामी एडुकेसन एन्ड स्पोर्ट्स अनि टुरिज्म त थर्डमा मात्रै आउँछ। हामीलाई फर्स्टमा एजुकेसन एन्ड स्पोर्ट्सलाई हामी प्रायोरिटी दिन्छौँ। यो प्रायोरिटी दिनुको लागि डिपार्टमेन्टहरू, not only sports department, सबै डिपार्टमेन्टले जति पनि ल्यान्ड रेभेन्यू इभन ल्यान्ड ट्रान्सफरहरू गर्नुपर्ने छ। जस्तो अहिले क्रिकेट एसोसिएसनको तल ल्यान्ड ट्रान्सफर भइरहेको छैन, गभर्मेन्टले दिइसकेको छ, किन भएको छैन? के चिफ मिनिस्टर मात्रै जिम्मेदार हुन्? म पनि जिम्मेदार हो इक्वली। म ल्यान्ड रेभेन्यू सेक्रेटरीलाई भन्दैछु बारम्बार, यो किन ढिलो हुँदैछ है। त्यो सानो सानो कुराहरू छ। अब स्पोर्ट्स तपाईँको है अलिकति बेसी भएको छैन होला है। अब स्पोर्ट्स 2036मा तपाईँको ओलम्पिक अब गभर्मेन्ट अफ इन्डियाले सायद मौका पाउँछ होला। सिक्किममा पनि एक दुईवटा इभेन्ट गर्ने हाम्रो मुख्यमन्त्री सरले हामीलाई अलिकति हामीसँग सल्लाह भइरहेको छ, एउटा स्पोर्ट्स भिलेज, ओलम्पिक भिलेज बनाउने अहिले ल्यान्डहरू हामी हेरिरहेको छौँ। अघि कतिजना तपाईँहरूकै यही टिमबाट पनि हामी कन्सल्ट गरिरहेको छौँ, कति ल्यान्ड लाग्छ, स्ट्यान्डर्ड तपाईँको बनाउनुपर्छ। अब गान्तोकको ओलम्पिक स्ट्यान्डर्ड फुटबलको पनि अलिकति सानो छ एरिया, त्यो एरियाहरू बढाउनु पऱ्यो है। तपाईँको अरू धेरै इभेन्ट छ, अब तरुणदीपहरूको भयो कि दुईजनाको नाम तरुणदीपको हामी फटाफट गरिरहेको छौँ है। हामी यसा यो नेक्स्ट कमिङमा उहाँ के अरे खमदोङको बक्सिङ एकाडेमी पनि हामी नेक्स्ट विदिन 18 मन्थ्समा हामी इनागुरेट गर्छौँ। हाम्रो एउटा टोटल प्रोसिजरहरू पावरको जमिनहरू ट्रान्सफर भयो। र आज मैले यो अलिकति समय पाएँ तपाईँहरूसँग गर्नु, तर यो स्पोर्ट्सको डिफ्रेन्ट विङ्स एन्ड गभर्मेन्टमा तालमेल नभइरहेको छ। यहाँ हामी खालि मेसेज मात्रै पाउँदैछौँ हो कि। यसलाई अहिले एकाअर्कामा हाम्रो कम्बिनेसन के अरे कोअर्डिनेसन गरेर गऱ्यौँ भने हाम्रो नानीहरूलाई धेरै हामी प्रमोट गर्न सक्छौँ हो कि। यहाँनिर एउटा सक्सेसफुल इभेन्ट फुटबलको बारेमा म भन्छु, यसपालि त्यो क्राउड देखेर म सरप्राइज भएको छु। Although I'm a football lover है, मैले देखेको थिएन मैले गान्तोकमा यत्रो वर्ष यो पानी झरीमा चाहिँ क्राउड माथिबाट भित्र पस्नु पाइरहेको थिएन। फेरि सेकेन्डमा अहिले प्राइम मिनिस्टरको भिजिटमा मान्छे भित्र गेटबाट पस्नु पाइरहेको थिएन हो कि। भन्नु मतलब हामी नानीहरू सबै एडुकेटेड भइसक्यो, ग्रोन अप। आज बस्ती बस्तीमा जानुहोस्, नानीहरू स्पोर्ट्समा पनि अगाडि छ, एजुकेसनमा मास्टर्स गरेर आएको छ, कोही पिएचडी गरेर आएछ, तर अपर्च्युनिटी किन पाइरहेको छैन भन्दा रिप्रेजेन्टेसन गरिदिने मान्छेकोमा तालमेल भएको छैन। र I request है स्पेसल्ली तपाईँहरूले के अरे स्पोर्ट्सको यो अम्ब्रेलाले चाहिँ हाम्रो गभर्मेन्टसँग एउटा क्वार्टरली तपाईँहरूले मिटिङ राखिदिनुहोस्, सबैले त समिसन गरिदिनुहोस् डिफ्रेन्ट यो कि के अरे साइक्लिङको को को राम्रो छ है, बक्सिङमा को को राम्रो छ, गभर्मेन्टले के गर्नुपर्ने। अब इन्डिभिजुअली आउँछ चिफ मिनिस्टर साहब कुनै कुन चाहिँ कार्यक्रममा गइरहेको हुन्छ, सर यसले यहाँनिर जितेर आयो भन्छ, बिचरा एकजना मान्छेले कति गर्छ। हामीलाई पनि इन्भल्भ गर्नुहोस्। We are 11 ministers, we are 32 MLAs, we are dynamic officers. यहाँ उहाँ काउन्सको अफसर हुनुहुन्थ्यो, आज आएर यहाँ गर्नुहुँदैछ, स्पोर्ट्समा गर्नुहुन्थ्यो, जङ्गो साहब हुनुहुन्थ्यो, रुगा साहबहरू हुनुहुन्थ्यो। हामी गर्दै आएको, अब हामी यहाँ आइपुगेको छौँ भने हामीलाई थाहा छ, तर यहाँ हामी भन्दैछौँ, हामी जान्दैछौँ, तर किन चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्टेसन भएको छैन भने यसमा कोअर्डिनेसनको कम्ती भएको छ। आज तपाईँहरूले भन्नुहुन्छ होला, म हिजो पनि 10 बजी राति सिकासँग हाम्रो एक्जिबिसन म्याच गरेर आएको छु। त्यो के छ भने फिजिकल्ली पनि फिट हुन्छ नि, आज मेन्टल्ली पनि रेस्ट हुन्छ नि। अनि खालि ब्लेम लगाउने सरकारलाई, के गर्ने भन्दा सुसाइड भयो अरे कसले जानु पर्यो? प्रेमसिंह तामाङले जानुपर्छ। What nonsense, यस्तो त हुँदैन, हुँदैन। ब्लेमिङ, एक्चुअली ब्लेम लगाउनुहोस्, हामीले गर्दा कोही सुसाइड गर्दैछ भने त्यसको रेस्पोन्सिबिलिटी म लिन्छु। तर ग्याम्बलिङ गर्छ।
होइन, ओभरनाइट बस्छ, त्यहाँदेखि त्यसको एक्सिडेन्टल डेथ हुन्छ, त्यसको रेस्पोन्सिबिलिटी लिनुको लागि त म आएको छु है। हुनसक्छ भोलि यो विषयमा मेरो माथि पनि म फेस गर्नु रेडी छ। तपाईँहरू स्पोर्ट्सलाई अगाडि बढाउनुहोस्। एज अ रोड मिनिस्टर म कनेक्टिभिटी तपाईँलाई बेस्ट कनेक्टिभिटी गभर्मेन्टको तर्फबाट, चिफ मिनिस्टरको तर्फबाट हामी दिन्छौँ। र specially thank you to governor साहब, उहाँले चाहिँ सिक्किममा मैले यत्रो वर्षमा गभर्नर साहबले यति हामीलाई सपोर्ट गर्नुहुँदैछ र आर्मिज are supporting है। यहाँनिर सबै चिज हामीले मिलेर गऱ्यौँ भने सबै इजी हुन्छ। र म चाहिँ I am proud of my children. Thank you very much.